Up, I would like to invite Narayan Joshi from Sudurpashchim Province. Narayan, tough luck today. Competitive match त रहेको थियो, तर अनफर्चुनेटली आजको यो हारसँगै टप फोरबाट बाहिरिनु भएको छ तपाईँ।
एज I said, टसपछि यो ग्राउन्डमा यो विकेटमा चाहिँ 230 220सम्मको स्कोर चाहिँ डिफेन्डेबल हुन्छ भनेर होइन। सो हामी सुरुमा त त्यहीँ 30-40 रन सर्ट भयो होइन। त्यसपछि आएर यो रन पनि हामी डिफेन्ड गर्न सक्थ्यौँ होइन। त्यहाँ स्टार्टबाटै हाम्रो तिन चारवटा ड्रप क्याचेस अनि दुई तिनवटा मिसफिल्डिङहरूले गर्दा चाहिँ अहिले हामीलाई गाह्रो भयो।
एकदमै तपाईँले भने चाहिँ 230 240कै लाइनमा हुनुहुन्थ्यो तपाईँ। स्टार्ट पनि एकदमै ब्रिलियन्ट भएको थियो, यद्यपि त्यसलाई क्यापिटलाइज गर्न सक्नु भएन, किनकि जुन सेकेन्ड विकेट पार्टनरसिप थियो त्यस पश्चात एकदमै स्ट्रङ पोजिसनमा हुनुहुन्थ्यो।
स्टार्ट राम्रै भएको थियो होइन हाम्रो, तर बिचमा हाम्रो त्यही अब सानो एक दुईवटा 30-40 रनको 50 रनको पार्टनरसिप त्यसपछि चाहिँ हुन सकेन होइन। त्यही भएर हामीले 20-30 रन चाहिँ सर्ट भयो।
एकदमै फर्स्ट इनिङमा 20-30 रन सर्ट हुनुभयो र सेकेन्ड इनिङको कुराकानी गर्दा चाहिँ बलिङ एकदमै टाइट भइरहेको थियो, लगातार रूपमा विकेट लिन सफल हुनुभयो, इभन आफैले पनि धेरै ढिला इन्ट्रोड्युस गराउनु भएको थियो। सेकेन्ड इनिङमा चाहिँ के रङ हुन पुग्यो?
एक साइडबाट चाहिँ स्पिनरले राम्रै गरिरहेको थियो होइन। त्यसपछि विकासलाई ल्याइसकेपछि चाहिँ विकासले कन्टिन्यू राम्रो बलिङ गर्यो होइन। त्यही भएर पनि म ढिलो आएको। त्यही मैले भने जस्तै अब यो रन पनि हाम्रो डिफेन्डेबल चाहिँ थियो होइन। अहिले लास्टमा हेर्दा चाहिँ हामी डिफेन्ड गर्न सक्थ्यौँ होइन। तर त्यही बलिङमा पनि बिचमा पार्टनरसिप पनि हुन सकेन अनि त्यही हाम्रो मिसफिल्डहरू चाहिँ अलिक भयो होइन। तिन चारवटा ड्रप क्याचेस अभियसली यसले गर्दा चाहिँ हामी लस भयो भनौँ न।
Two matches remaining, so what next for Sudurpashchim?
अब दुईवटा म्याच चाहिँ जितेर हेरौँ हामी कहाँ स्ट्यान्ड गर्छौँ होइन। त्यही।
आगामी खेलको लागि शुभकामना। उहाँ हुनुहुन्थ्यो नारायण जोशी, सुदूरपश्चिम प्रदेशका।